दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको भर्जिनिया राज्यको मनासा सहरमा छौँ र हामी आज विशेष गरिकन नेपाली जनसम्पर्क समिति अमेरिकाको अधिवेशन जुन चाहिँ अप्रिलमा हुँदैछ र नेपाली जनसम्पर्क समिति भर्जिनिया च्याप्टर भन्नुहुन्छ उहाँहरू, शाखा, हामी नेपालीमा चाहिँ शाखाका वर्तमान सभापति र लामो समयदेखि नेपाली काङ्ग्रेसप्रति होइन एउटा जुझारु व्यक्तित्व नेपालदेखि र आउने भएका अमेरिकामा पनि नेपाली जनसम्पर्क समितिसँग अब लामो समयदेखि जोडिनुभएका हामीले चिरपरिचित रामशरण हुमागाईजीसँग हामी यो नेपाली जनसम्पर्क समितिको निर्वाचन अधिवेशन सम्बन्धीका विशेष कुरा गर्छ। सबैभन्दा पहिले रामशरणजी, यहाँलाई यी नेप्लिजमा हार्दिक स्वागत, नमस्कार।
नमस्कार र धन्यवाद विजय महोदय, यहाँलाई र यो इनेप्लिज हेरिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा मेरो हार्दिक जय नेपालको अभिवादन।
रामशरणजी, यो भर्खरै हालसालै एउटा होइन अस्ति तपाईँको केन्द्रीय समितिको हाम्रो फेब्रुअरी 5 तारिकमा तपाईँहरूको बैठक बस्यो र बैठक बसेपछि अप्रिल महिना भन्नमा चाहिँ अधिवेशन भन्ने घोषणा गर्यो। यहाँ अहिले जनगुनासो के छ भने अप्रिल भनेपछि त मूर्ख दिवस बनाउने गरेको हो कि भन्ने कुराहरू पनि भयो। यथार्थ के हो अलिकति भनिदिनुहोस् त।
विजय महोदय, यो खास के हो भने नेपाली जनसम्पर्क समितिको अधिवेशन वास्तवमा भन्यो भने हामीले 3 वर्ष अगाडि नै गरिसक्नुपर्ने थियो।
हजुर
हाम्रो विधान त हामी 2017मा हामीले गरिसक्नुपर्ने हुन्थ्यो, तर अब अहिले आएर हामी यो 2020मा गर्ने तर्खर गर्दैछौँ।
हजुर
यसका विभिन्न कारणहरूले यो हुन नसकिराखेको हो। यो बारेमा म धेरै लामो डिस्कस गर्न चाहन्न, तर जुन अहिले केन्द्रीय समितिले यो गर्ने भनेको छ, यो चाहिँ नेपाली कङ्ग्रेसको भातृ सङ्गठन जनसम्पर्क समिति भएको र नेपाली कङ्ग्रेसले 6 महिनाभित्र भातृ सङ्गठनहरूको अधिवेशनहरू सम्पन्न गरिसक्नु भन्ने जुन निर्देशन दिएको छ, त्यही सिलसिलामा चाहिँ यो अधिवेशन हुन लागिरहेको हो।
हजुर
र मलाई जहाँसम्म लाग्छ यो अप्रिल महिनामा यो एउटा के भने जोकिङको हिसाबले मात्रै नभएर अप्रिल महिनामा हाम्रो नेपाली जनसम्पर्क समितिको अधिवेशन हुन्छ भन्नेमा म विश्वस्त छु र म सम्पूर्ण जनसम्पर्क समितिप्रति आस्था, विश्वास र माया गर्ने सबैलाई म के विश्वस्त गराउन चाहन्छु भने यो अधिवेशन सम्पन्न हुन्छ।
हजुर हुन्छ। भनेपछि अब शाखा तपाईँहरू चाहिँ अब यो भर्जिनियाको च्याप्टर भनिन्छ होइन, तपाईँहरू भन्नुहुन्छ भनेपछि अब तपाईँहरूले चाहिँ कहिलेसम्म चाहिँ आफ्ना यो शाखाहरूले सक्नुपर्ने, आफ्नो निर्वाचन सकेर उनीलाई दिनुपर्ने हो, के छ यो?
अब यो कस्तो छ भने हिजो पनि हाम्रो हिजोको दिनमा हाम्रो चाहिँ केन्द्रीय समितिका पदाधिकारीहरू, सभापति, महासचिव लगायत पदाधिकारीहरूसँग च्याप्टरका सभापतिहरूको मिटिङ भएको थियो।
हजुर हजुर
र हिजोको मिटिङमा हामीलाई के जानकारी भएछ भने, हुन त यो सबै केन्द्रीय समितिको निर्णयहरू हामीलाई जानकारी आइसकेको छैन आधिकारिक रूपमा, तथापि हिजोको मिटिङमा उहाँहरूले के जानकारी गराउनु भएको छ भने मार्चको 28-29 तारिकसम्म, मार्च महिनाभित्रमा हामीले यो शाखाहरू जुन हाम्रो अहिलेसम्म 27-28वटा शाखाहरू छ, त्यो शाखाहरूको अधिवेशन सम्पन्न गरिसक्ने र अप्रिलमा चाहिँ केन्द्रीय महाधिवेशन गर्ने भन्ने किसिमको चाहिँ उहाँहरूले त्यो सुनाउनु भएको छ हामीलाई।
छैन, हजुर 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 भन्ने कुरो चाहिँ हजुर।
र त्यो सायद अर्को हप्तासम्म हामीलाई ती निर्णयहरू पनि आइपुग्छन् होला र प्रक्रियाहरू चाहिँ सुरु हुन्छ त्यसपछि।
भनेपछि लगभग तपाईँहरूको होइन दोस्रो हप्तामा भनेपछि अप्रिल 11-12 तारिकमा केन्द्रीय महाधिवेशन गर्ने तय गरेर होइन प्रतिनिधि पठाइदिनु समेत बैठकले निर्णय गरेको छ।
हजुर, हो,
भनेपछि अब नेपाली काङ्ग्रेसप्रति आस्था विचारहरू बोकेर हिँडेका साथीहरूले चाहिँ अप्रिल महिनामा लगभग भनेपछि अप्रिलको 15 भनेपछि नेपाली वैशाख 1 गतेतिर पनि पर्छ, 14 तारिक भनेपछि पर्छ लगभग।
त्यस्तै, हजुर, त्यस्तै, हजुर।
चाहिँ अब हामी ढुक्क भए हुन्छ होइन, अब नेपाली जनसम्पर्क समितिको अधिवेशनबाट नयाँ नेतृत्व चयन हुन्छ भन्ने कुरामा हामी अब ढुक्क भए हुने अवस्था छ होइन अझै पनि।
अब मलाई के लाग्छ भन्दाखेरि विजयजी, अब यो राजनीतिक कुरा हो, राजनीतिक पार्टीसँग आबद्ध भएको कुरा पनि हो होइन।
हजुर
त्यस भएको हुनाले अब नेपाली कङ्ग्रेसले अरू अलिकति हाम्रा केही अप्ठ्यारोहरू, प्राविधिक हाम्रा केही समस्याहरू चाहिँ छन्, ती समस्याहरू समाधान गर्ने सिलसिलामा 2-4 दिन तलमाथि भएर पर जान नसक्ला भनेर चाहिँ म भन्न सक्दिनँ, तर अधिवेशन नगरी नहुने अवस्था चाहिँ हाम्रो भएको हुनाले अधिवेशन चाहिँ हुन्छ भन्नेमा म विश्वस्त छु।
अच्छा हजुर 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 हजुर। अनि रामशरणजी, अब तपाईँ पनि होइन अलिक खरो बोल्नुहुन्छ होइन, अब तपाईँ राम्रो लेख्ने अध्ययन गर्ने मान्छे हो होइन। यो अमेरिका आएपछि पनि त्यो समय अब होइन एकातिर काम गरेर गर्नुपर्ने अवस्थामा म नेपालमा यद्यपि म नेपालमा भइदिएको कति लेख्छु भन्ने कुरामा कहिलेकाहीँ होइन, दुःख लाग्छ लाग्दैन रामशरणजी? हजुर, तपाईँ खुबै लेख्नुहुन्थ्यो, लेख्ने मान्छे हो, विचार लेख्ने, राम्रो लेखहरू लेख्ने मान्छे हो, यो कुरामा कतिको खड्किन्छ?
होइन, अब यस्तो अब के हो भने विजयजी, अब यो म अब आफ्नै रहरले मात्रै पनि होइन, परिस्थितिले म अमेरिका आइपुगेको हुँ होइन।
हजुर हजुर
र अब के भने बालबच्चाहरूको त्यो बेलामा जुन बेला हामी अमेरिका छिर्यौँ त्यो बेलाको नेपालको परिस्थितिले यी विभिन्न कारणहरूले गर्दाखेरि अमेरिका आइपुगियो।
हजुर हजुर,
तर पनि अब मैले आफूलाई अझै पनि म यद्यपि तपाईँले भने जस्तो हुन त म त्यस्तो लेखक त होइन, तथापि म आफ्नो विचारलाई प्रकट गर्ने विषयमा म चाहे त्यो साहित्यका विधाहरूबाट होस् अथवा आफ्नो राजनीतिक विधामा यो क्षेत्रमै होस्, त्यसलाई म आफ्नो चाहिँ कुरालाई प्रश्न राख्ने प्रयत्न गर्छु, गरिराखेको छु अहिलेसम्म पनि।
राम्रो, हजुर
यता कता यहाँहरूकै यी नेप्लिजले पनि मलाई माया गरेको छ, मलाई ठाउँ बेला बेलामा दिएको छ मेरो लेख रचनाहरू प्रकाशित गर्नको लागि।
हजुर
र म एक प्रकारले भन्यो भने मैले दुःख चाहिँ व्यक्त गर्दिनँ म, किनभने अमेरिकामा आएर मैले जुन एउटा स्वतन्त्रता उपभोग गरिरहेको छु र मैले आफूले गर्नुपर्ने नेपालको लागि जुन किसिमको मैले आफूले माया गर्नुपर्ने हो मैले त्यो यहाँ बसेर पनि गरिरहेको छु।
हजुर
र खास गरिकन उहाँ बसे पनि यहाँ बसे पनि नेपाल र नेपाली समुदायको जुन एउटा उन्नतिको लागि, समुदायको विकासको लागि, उत्थानको लागि गर्नुपर्ने हो, त्यसमा म तल्लीन हुन पाइराखेकोमा पनि मैले दुःख मान्नुपर्ने अवस्था म देख्दिनँ।
हजुर। रामशरणजी, दर्शक महानुभावहरू यहाँहरू हेर्दै हुनुहुन्छ डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका ineplise.com र म विजय थापा। फेरि एकपल्ट यहाँलाई हार्दिक स्वागत गर्ने, इनेप्लिजलाई माया गर्नुहुने, विश्वभरि हेरिकन सुझाव सल्लाह दिनुहुने सबैलाई एकपटक म छड्के सलाम पनि गर्न चाहन्छु। हामी अब नेपाली काङ्ग्रेससँग आबद्ध यो हाम्रो रामशरणजीहरू हुन्छ होइन, एउटा प्रजातन्त्रप्रति पनि हाम्रो विश्वास रहेको हुनाले एकपटक रामशरणजी, म एकपटक अलिकति यो अमेरिकामा जोड्न चाहेँ तपाईँलाई। नेपाली जनसम्पर्क समिति किन अमेरिकामा? यो वास्तवमा यो के अरे अरू मुलुकमा गइसकेपछि त होइन सबै कुरा बिर्सिएर एउटा समाजसेवी हुनुपर्ने अवस्थामा यो राजनीतिक दलहरूको भातृ सङ्गठनमा यसरी आउँदाखेरि चाहिँ बाहिर एउटा तटस्थ हुने व्यक्तिहरूले चाहिँ त्यति राम्रो मान्दैनन्। तपाईँ खुलस्त बनाइदिनुहोस् त।
विजयजी, एकदमै तपाईँले भनेको कुरो सही कुरा हो, किनभने अब विदेशमा त्यो पनि अमेरिका जस्तो देशमा आएर पनि हामीले नेपालको राजनीतिक सङ्घ संस्थाहरूको चाहिँ सङ्गठन गरेर हिँड्नुपर्ने किन, यो कुरो मलाई पनि धेरै पटक धेरै साथीहरूले सुन्नु, सर्वसाधारण व्यक्तिहरूले मलाई भन्नुभएको पनि छ, केही साथीहरूले मलाई सुझाव पनि दिनुभएको छ।
हजुर हजुर हजुर
तर अब मेरो भनाइ के हो भने हामीले यहाँ आएर नेपाली काङ्ग्रेसको राजनीति अमेरिकामा गर्ने होइन।
हजुर
मेरो आफ्नो विचार के हो भने नेपाली कङ्ग्रेसलाई यहाँबाट हामीले दिन सक्ने आर्थिक सहायता होस्, प्राविधिक सहायता होस्, अरू कुनै किसिमका चाहिँ हाम्रा चाहिँ क्षमता छन् भने ती क्षमता अनुसारको सहयोगहरू हामीले उपलब्ध गराउने हो।
हजुर हो
र एउटा कुरो नेपाली कङ्ग्रेस पार्टी मार्फत देशलाई नै सहयोग पुर्याउने हो।
हो हजुर
र अर्को कुरो के हो भने प्रजातन्त्रप्रति जुन एउटा उहीँ छँदाखेरि हामीसँग जुन एउटा प्रजातन्त्रप्रतिको झुकाव, प्रजातन्त्रप्रतिको एउटा आस्था र विश्वास थियो, त्यो आस्था विश्वासलाई चाहिँ नि नेपालको सन्दर्भमा चाहिँ हामीले मर्न दिनुहुन्न, किनभने नेपाल अझै पनि तपाईँको सङ्क्रमणकालीन अवस्थामै छ र त्यो सङ्क्रमणकालीन अवस्थामा रहेको बेलामा हामी जस्तो विदेशमा बसेका प्रजातन्त्रप्रति आस्था राख्ने व्यक्तिहरूले, सङ्घ संस्थाहरूले हामीले यदि सङ्गठित हुन सकेनौँ, सङ्गठित भएनौँ भने कुनै पनि बेला त्यहाँ कुनै पनि किसिमको देशलाई भड्खालोमा हाल्ने स्थिति आउन सक्छ।
हजुर हजुर, अझै पनि त्यो हामीले बुझ्छौँ। हजुर हजुर
त्यसको लागि यहाँ बसेर खबरदारी गर्न पनि हामी जस्ता मान्छेहरू भनेको मतलब प्रजातन्त्रवादीहरू, काङ्ग्रेस मात्रै होइन, तिनीहरूले सङ्गठित हुनुपर्छ।
हजुर,
तर सँगसँगै मेरो अर्को एउटा धारणा के छ भनेदेखि जुन देशमा हामी बसेका छौँ, मानौँ अमेरिकामा हामी बसेका छौँ, हामीले यहाँको मूलधारको राजनीतिलाई चाहिँ नकारेर हामी चाहिँ नि नेपालकै काङ्ग्रेस अथवा चाहिँ नि तपाईँको नेकपाको कार्यकर्ता हुँ म, त्यति भए पुग्छ भनेर बस्न चाहिँ मिल्दैन।
मिल्दैन त। हजुर
त्यसकारण मैले यहाँ के भन्छु भने साथीहरूलाई, जो साथीहरूको राजनीतिक रूपमा उहाँहरू राजनीतिक रूपमा चाहिँ आफूलाई चाहिँ व्यक्त एउटा आस्था राख्नुहुन्छ, नेपालका राजनीतिक दलहरूसँग आस्था राखे पनि त्यहाँको सामिप्यता रहे पनि यहाँको मूलधारको राजनीतिहरू यहाँका पार्टीहरूसँग एउटा आफूले चाहिँ कसरी त्यसमा सङ्गठित समाहित हुन सकिन्छ त्यसतर्फ जानुपर्छ र त्यसरी गएका साथीहरूलाई मैले हरदम हामीले सहयोग गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ।
रामशरणजी, फेरि यसमा तपाईँलाई कुरा अमेरिकामा नि जनसम्पर्क समितिलाई सर्वसाधारणले हेर्ने दृष्टिकोण त अलिक नकारात्मक रूपमा छ नि, किन चाहिँ होइन जहाँ पनि सङ्घ संस्थामा हाबी भएको, हस्तक्षेप गरेको कुराहरू यसरी आइन्छ कि अनर्गल प्रचार प्रसार गरेर बदनाम गर्न खोजेको, के भन्नुहुन्छ तपाईँ?
अब यस्तो हो विजयजी, के हो भने पहिलो कुरो त नेपाली जनसम्पर्क समिति भनेको अमेरिकाको वास्तवमा भन्यो भने मैले यसो भन्दा अन्यथा नसम्झिनु होला र म आदरणीय दर्शक महानुभावहरूसँग पनि भन्छु कि अन्यथा नसम्झिनु होला, जनसम्पर्क समिति भनेको अमेरिकामा नेपालीहरूको सबैभन्दा ठुलो सङ्गठित संस्था हो।
हजुर अब हजुर हजुर
किनभने हाम्रा चाहिँ 28वटा त च्याप्टर शाखाहरू नै छन् र त्यसमा सयौँ सदस्यहरू छौँ, हामी हजारौँ सदस्यहरू छौँ।
हजुर
र यहाँको गैर आवासीय नेपाली सङ्घ जुन एनआरएन छ, एनआरएनमा चाहिँ वास्तवमा यो किन आवाज त्यो किन आउँछ भने जहाँसुकै गए पनि सङ्घ संस्थाहरूमा काङ्ग्रेसी विचारधारा, नेपालमा काङ्ग्रेस विचारधारा भएका यहाँ आएर काङ्ग्रेसको जनसम्पर्क समितिसँग आबद्ध भएका मान्छेहरूको सदस्य सङ्ख्या बढी हुन्छ।
हजुर हजुर।
त्यो स्वाभाविक हो, जसको सदस्यहरू बढी छ त्यो संस्थामा प्रायः ती हाबी हुन्छन्, त्यो किसिमले हो। र कहिलेकाहीँ हाम्रा साथीभाइहरूले पनि अलिकति के गरिदिन्छन् भन्दाखेरि
ज्यादै हस्तक्षेप गरे जस्तो हामीले त्यहाँ।
त्यसलाई चाहिँ हस्तक्षेप गरे जस्तो गर, किन सबैलाई चाहिँ समावेश गरेर समेटेर लैजाने प्रयत्न गरिदियो भनेदेखि त्यो आवाज आउँदैन भन्ने मलाई लाग्छ।
हजुर
र एनआरएनमा सायद त्यो प्रयत्न पनि गरेको हो, हामीले योभन्दा अगाडि गरे पनि थियौँ।
हजुर
त्यसकारण अब मलाई हजुर
तपाईँहरूले हजुर हजुर यो मैले चाहिँ तपाईँलाई बिचमा रोक कारण के भने गैर आवासीय सङ्घमा होइन तपाईँहरूले बाहिरबाट मात्रै हेरेर एउटा अहम भूमिका निर्वाह गरेर तपाईँहरू आफै स्वतन्त्र रूपले काम गर्नुहोस् भनेर हुँदैन कि सिधै तपाईँहरू मतलब जनसम्पर्क समितिको व्यक्तिहरू त्यहाँ हालेमुहाली त्यसमा लागेको देखिएको हुनाले अझ पनि अमेरिकामा नेपाली जनसम्पर्क समिति सदैव यिनीहरूले खालि यो चाहिँ कब्जा गर्ने हिसाबले लागेको भन्ने पनि आरोप प्रत्यारोपहरू तपाईँले सुन्नुहुन्छ। यस्तोलाई चाहिँ अब आगामी नेतृत्व अप्रिलमा हुने नेतृत्वले यी कुरालाई चिर्दै अब अलिकति केही सोच्दछ कि छ रामशरणजी?
होइन, त्यो योभन्दा अगाडि नै पनि हामीले यो कुराहरू के भने विशुद्ध राजनीतिक रूपमा लागेका साथीहरूले चाहिँ गैर आवासीय सङ्घ संस्थाहरूमा अथवा अरू सामाजिक सङ्घ संस्थाहरूमा चाहिँ पदाधिकारी भएर जानु उपयुक्त हुँदैन भन्ने मेरो चाहिँ मान्यता त्यो हो।
हजुर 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 हजुर
र त्यही अनुसार तपाईँ विजयजी यहाँलाई पनि थाहा छ, हामीले भर्जिनियामा जुन गैर आवासीय सङ्घको 3 पटक हाम्रा चाहिँ निर्वाचन भइसके, हामीले निर्विरोध सम्पन्न गराएका छौँ।
हजुर हजुर हजुर
हामीले यहाँ सकेसम्म चाहिँ राजनीति नहोस् र सबै विचारधाराका मान्छेहरू, सबै पक्षका मान्छेहरू, सबै जाति जनजाति सबैलाई समेटेर गरौँ भन्ने हामीले प्रयत्न गरेका छौँ।
हजुर
र आगामी अधिवेशनमा जुन यहाँले भन्नुभयो जनसम्पर्क समितिको अधिवेशनमा सायद यी कुराहरू हामी निर्कल गर्छौँ होला कि जनसम्पर्क समितिका साथीहरूको केसम्म भूमिका रहन सक्छ, यो भूमिकाभन्दा बढी जानु हुँदैन भन्ने किसिममा हामी छलफल गर्छौँ।
हजुर हजुर। भनेपछि हामीहरू तपाईँलाई ध्यान आकर्षण चाहिँ भनेको के भने एउटा सञ्चारकर्मी भएको हैसियतले र यो कुनै पनि कुराहरूमा चाहिँ जनसम्पर्क समितिले चाहिँ होइन आफू सिपाही भएर आफ्नै संस्था जस्तो भएर संलग्नतामा अलिकति कम गर्यो भन्ने बित्तिकै जनमानसमा नकारात्मक जुन प्रभाव छ त्यसले अलिकति केही हुन्छ कि भन्ने मात्रै हाम्रो मान्यता हो। हजुर
होइन, त्यो डेफिनेटली हो। अब यसमा मेन कुरो चाहिँ त्यही हो, किन धेरै सदस्य, धेरै हाम्रो सङ्ख्या धेरै छ, धेरै भएपछि त्यहाँ धेरै देखिन्छ होइन।
हुन्छन् होइन।
र अहिले काहीँ निर्वाचनहरूमा आउँदाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मतको सङ्ख्या गणना गरिन्छ, अब गिन्ती गर्दाखेरि चाहिँ धेरैले जित्ने हुन्छ, त्यो भएर होला।
अब
तर त्यस्तो चाहिँ क्रमशः कम गर्दै जानुपर्छ भन्ने म मान्यता राख्छु।
हजुर एकदम महत्त्वपूर्ण तपाईँहरूलाई म सोध्छु, तपाईँ आगामी होइन अप्रिलमा होइन भनौँ न दोस्रो हप्ता 11 देखि 12 भनेको अवस्था छ, त्यो बेलामा भनेपछि वैशाख 1 गते 2 गते अब वैशाखमा पर्छ 77 सालको होइन पर्ने नेपाली नयाँ वर्षमा पर्छ।
हजुर हजुर, नेपाली नयाँ वर्ष।
भनेपछि तपाईँ अहिले एउटा सभापति जिम्मा होइन काङ्ग्रेसको त पानी खानु भएको छ नि, तपाईँलाई पनि दुई चारवटा होइन 10-20वटा भोट त फटाउनु भएको छ नि, बुझ्नुहुन्छ नि काङ्ग्रेसका।
हजुर हजुर हजुर, पक्कै पनि।
अब किनभने बीपीको महान मानव बीपी कोइरालाको तपाईँ एउटा हस्ती, तपाईँले एउटा सशक्त एउटा तपाईँ समर्थक मान्छे व्यक्ति हो नि होइन। त्यस्तो हुँदाखेरि अब तपाईँहरू सधैँ यो शाखा मात्रै झोला बोकेर गर्ने कि अब केन्द्रीय रूपमा पनि जाने केही आकाङ्क्षा छ कि छैन तपाईँको?
अब हेर्नुहोस्, यो राजनीति गर्ने व्यक्तिको राजनीतिमा लाग्छु भन्ने मान्छेको महत्वाकांक्षा आकाङ्क्षा मात्रै नभएर महत्वाकाङ्क्षा पनि हुन्छ।
हजुर हजुर
म पनि अलिअलि महत्वाकाङ्क्षी नै मान्छे हुँ, किनभने महत्वाकाङ्क्षी भावनाले एउटा भनौँ नेपालको पनि एउटा पहाडी जिल्लाको एकदम विकटै गाउँमा म चाहिँ झन्डै झन्डै 2 घन्टा लगाएर स्कुल जान्थेँ होइन।
हजुर हजुर
त्यो ठाउँबाट अहिले यहाँ अमेरिका आइपुगेको छु। यी मेरो आकाङ्क्षा महत्वाकाङ्क्षाकै कारणले यहाँ आइपुगेको छु।
हजुर
र राजनीतिमा पनि अब म चाहिँ तपाईँको नेपाली काङ्ग्रेससँग यसरी आबद्ध हुँदै आएको छु। अब जनसम्पर्क समितिको हकमा चाहिँ के भइरहेछ भन्दाखेरि म विजय महोदय यो कुनै गुटको हिसाबले फलानु गुटको कार्यकर्ताको हैसियतले चाहिँ रामशरण हुमागाई चाहिँ यहाँको अधिवेशनमा उम्मेदवार हुन्छ भन्ने हिसाबमा म लाग्दिनँ। म कसैको पक्षमा, जस्तो नेपालमा होला, नेपालमा तपाईँको राजनीतिक गुट, काङ्ग्रेसभित्र गुटहरू छन्, उपगुटहरू छन्, यो धेरै पहिलेदेखि थियो, हिजोदेखि थियो, अहिले पनि छ।
हजुर हजुर छ, अहिले पनि छ, यो
तर म अमेरिकामा के हो भने म जनसम्पर्क समितिको एउटा कार्यकर्ताको हैसियतले रामशरण हुमागाईको उम्मेदवारी रहन्छ, कुनै फलानु पक्षले उठाएको मान्छे भनेर रहँदैन।
रहन्छ। तपाईँ स्वतन्त्र रूपमा
त्यसमा हाम्रो चाहिँ साथीहरूको म जस्तै विचारसँग मिल्ने धेरै साथीहरू छन् अहिले।
च्याप्टरका सभापतिहरूमा धेरै वर्षदेखि काम गरेका, नेपालमा तपाईँको धेरै लामो लामो समय काम गरेका नेपाली काङ्ग्रेसको महासमितिका सदस्य भएका मान्छेहरू हाम्रो च्याप्टरभित्र बसिरहेका छन्। त्यस्ता साथीहरूसँग सरसल्लाह गरेर हामीले के भने अबको दिनमा विशुद्ध काङ्ग्रेसीहरू, नेपाली काङ्ग्रेसलाई माया गर्ने, नेपाली काङ्ग्रेसको सिद्धान्त नीतिलाई व्याख्या गर्न सक्ने र नेपाली काङ्ग्रेसको जुन गिर्दै गएको जुन साख छ त्यसलाई चाहिँ उच्चा बनाउने किसिमको मनोबल भएका साथीहरूको एउटा समूह खडा गरेर सायद हामी चाहिँ निर्वाचन लड्छौँ होला।
लड्छु। रामशरणजी, यो म अझै तपाईँलाई म भने है त, नेपाली जनसम्पर्क समिति होइन, यो अलिकति बाजिएको कुराहरू नि नेपाली काङ्ग्रेसको वर्तमान विधान र नि जनसम्पर्क समिति चाहिँ अमेरिकाको गैर मुनाफा संस्था भन्यो 501 सीमा दर्ता छ। यो कसरी अब यसलाई हामीले कसरी हेर्ने? एउटा चाहिँ दर्ता चाहिँ 501 गैर सामाजिक होइन मुनाफा संस्थाको रूपमा दर्ता छ भने अब नेपाली काङ्ग्रेस त राजनीतिक उसमै विधान छ भने यो बाजिएको पनि देखिन्छ। तपाईँ यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
यसलाई चाहिँ के हो भने नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने साथीहरू जो नेपाली काङ्ग्रेससँग सम्बन्ध राखिराख्न चाहन्छन् ती साथीहरूले नेपाली काङ्ग्रेससँग सम्बन्ध नै राखिराखुन्।
हजुर
तर जुन माटोमा आएर जुन माटोमा हामी चाहिँ बसिरहेका छौँ, जुन माटोमा हामीले यहाँ हुर्केर खेल्नुपर्ने हो, त्यो ठाउँमा बस्दाखेरि चाहिँ त्यहीँको कानुन अनुसार त्यहीँको व्यवस्था अनुसार चल्नुपर्छ भन्ने मान्यता राख्छु म।
हजुर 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 हजुर
त्यसो भएको हुनाले हाम्रो नेपाली जनसम्पर्क समिति जुन अमेरिकाको हकमा जनसम्पर्क समितिको विधान अमेरिकाको कानुन अनुसार कानुन सम्मत हुनुपर्छ, छैन भने हामीले त्यसलाई कसरी चाहिँ नि बनाउनु पर्छ, हामीले त्यसलाई बनाउनु पर्यो।
हजुर छ हजुर
र नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुन जाने, महासमितिको सदस्य हुन जाने जो साथीहरू काङ्ग्रेससँग आबद्धता राख्छन्, म अमेरिकाको नागरिकता लिन्न, म यद्यपि अमेरिकामा बसिरहेको छु, म नेपाली नागरिकता कायम राख्छु, भोलि पनि मैले त्यहाँ गएर केही गर्न खोज्छु होला, सक्छु होला भन्ने आशा गरेका त्यस्तो सोच बनाएका साथीहरू छन्, उनीहरूको चाहिँ जनसम्पर्क समितिको सदस्य रहे तापनि नेपाली काङ्ग्रेससँग आबद्धता कायम रहिरहने गरेर त्यो किसिमको परिमार्जन गर्नुपर्छ र त्यो एउटा चाहिँ हामी त्यो प्रयत्नमा छौँ।
हजुर
सायद त्यो बनाएर नै हामी निर्वाचन गर्छौँ।
हजुर। भनेपछि शरणजी, रामशरण हुमागाईजी, तपाईँ आगामी अप्रेल महिनामा चाहिँ अलिकति तपाईँको अभिव्यक्तिबाट के देखियो भने होइन आकाङ्क्षी को होइन अब त्यो मार्गमा तपाईँ हुनुहुन्छ होइन, बन्दै हुनुहुन्छ।
हजुर, एकदमै।
भनेपछि अहिले नै तपाईँको मैले यहाँ के देखेँ भने अब गुट उपगुटको सुरु भइसक्यो होइन, अनि आफ्नो व्यक्ति मतलब सामाजिक सञ्जालमा लेख्ने कुरा आइसक्यो।
हजुर,
पूर्ण बानियानजीले पनि अब यद्यपि साथीहरूको सहयोग गर्यो भने म चाहिँ अब नेतृत्व लिने हाँक्छु, उहाँले पनि गरिसक्नु भएको अवस्था पनि छ होइन। यसरी आइरहँदाखेरि चाहिँ फेरि भोलि फेरि त्यहाँ नै नेपाल जस्तो अहिले नेपालमा त अब अहिले गुटको अहिलेसम्म त्यो मिल्न सकेको अवस्था छैन, यहाँ पनि त्यो अवस्था हुनसक्छ नि त होइन। हजुर, संक्षेपमा भनिदिनुहोस् त।
होइन यस्तो छ विजयजी, अब के छ भने यहाँ संक्षेपमा म भन्छु के भने अब तपाईँको जनसम्पर्क समितिको चाहिँ फ्लोरिडादेखि क्यालिफोर्नियासम्म, टेक्सासदेखि भर्जिनियासम्म सङ्गठन छ होइन।
हजुर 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 हजुर
त्यसो भएको हुनाले हामीले कहाँका साथीलाई चाहिँ नि उपयुक्त देख्छौँ र खास गरिकन म चाहिँ के भन्छु नि, यो काङ्ग्रेस अहिले जनसम्पर्क समितिलाई जुन किसिमको एउटा चाहिँ तपाईँको चाहिँ नि नकारात्मक रूपमा प्रष्ट देखाउने, नकारात्मक बनाउने किसिमका जुन चलखेल भइरहेका थिए छन्, त्यस्ता किसिमको चलखेलमा नलागेका साथीहरू जो विशुद्ध नेपाली जनसम्पर्क समितिलाई माया गर्ने साथीहरू छन्, ती साथीहरूसँग चाहिँ हामी चाहिँ एकाकार भएर काम गर्छौँ।
हजुर हजुर हजुर
त्यसमा व्यक्तिगत रूपमा सान फ्रान्सिस्को साथी पनि हुन सक्नुहुन्छ, टेक्सासको साथी पनि हुन सक्नुहुन्छ, यसमा भर्जिनियाकै हुनुपर्छ भन्ने पनि छैन।
हजुर भन्ने छैन। हजुर हजुर।
त्यो हो हाम्रो चाहिँ सोच।
अनि यो अलिकति नि हुन त नेपाली काङ्ग्रेस अब अरू नेपालमा पनि राजनीतिक दलहरू ठुला भनेका दुईवटा एक जोडिए होइन, अब नेतृत्वमा छ, अब नेपाली काङ्ग्रेस तपाईँहरू प्रतिबद्धमा हुनुहुन्छ होइन। विगतमा धेरै ठुलो एउटा नोक्सान भयो होइन, अब जे कारणले गर्दाखेरि लज्जाजनक पराजय भयो, जे पनि भयो, त्यो कुरालाई हामीले खालि घोचिरहने कुराहरू भएन।
हजुर हजुर,
तथा अझ पनि होइन नेपाली काङ्ग्रेसमा अनुशासन हिंसाका कुराहरू बेला बेला उठ्छन् होइन, अनुशासन अलिकति अरू दल जस्तो लाग्दैन। यो बाहिर देख्ने मान्छेले पनि अलि यद्यपि नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरू, नेपाली काङ्ग्रेसहरू यद्यपि अनुशासनमा अलिक बाँधिए भने यो संस्था त प्रजातन्त्रमा विश्वास गर्नेले सर्वाधिक एउटा बलियो हुने भन्ने कुरो पनि छ नि, के भन्नुहुन्छ तपाईँ?
होइन एकदमै तपाईँले भनेको कुरो एकदम जायज कुरा हो। कार्यकर्ताहरू अनुशासित भएनन् भनेदेखि घर परिवारभित्रका परिवारका सदस्यहरू अनुशासित भएनन् भने त्यो घर लथालिङ्ग हुन्छ।
हजुर
काङ्ग्रेसको अवस्था त्यही हो। र हाम्रो चाहिँ कुरा केसमा के हो भने कार्यकर्ताहरू त अनुशासित छन्, कार्यकर्ताहरूलाई अनुशासित राख्न पनि सजिलो छ।
सजिलो छ।
तर नेतृत्वमा बसेका मान्छेहरू जो व्यक्तित्वहरू हुनुहुन्छ, नेपालमै कुरा गर्ने हो भने नेतृत्वमा बसेका केही व्यक्तित्वहरू र यहाँ अमेरिकाको सन्दर्भमा जनसम्पर्क समितिका नेतृत्वमा बसेका केही व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू यदि अनुशासित भइदिनु भयो भनेदेखि यी सङ्घ सङ्गठन, हाम्रो यहाँको सङ्गठन र नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको सङ्गठन चाहिँ एकदम मजबुत हुन्छ, त्यसमा कुनै शङ्कै छैन।
हजुर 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 हजुर
त्यसकारण उहाँहरूलाई अनुशासित हुनलाई चाहिँ म अनुरोध गर्छु र यदि अनुशासित हुनु भएन भने जस्तो आगामी अधिवेशनले उहाँहरूलाई चाहिँ हामी अमेरिकाका साथीहरूलाई चाहिँ अनुशासित बनाउने प्रयत्न गर्छौँ र नेपाली कङ्ग्रेसले पनि सायद अब आउने महाधिवेशनमा नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्वमा बसिरहेका जो जो नेतृत्वमा हुनुहुन्छ, चाहे वरिष्ठ चाहे चाहिँ पार्टीको पदाधिकारीहरू होस्, उहाँहरूलाई अनुशासित बनाउने प्रयत्न गर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर। दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका। यहाँहरूले मन पराइदिनु भएको, यहाँहरूले साह्रै माया प्रेम गर्नुहुन्छ। यो कायम, यो सिलसिला जारी रहोस्। र हामीसँग हुनुहुन्छ नेपाली जनसम्पर्क समिति भर्जिनिया शाखाका अथवा उहाँहरूले च्याप्टर भनेर राख्नुभएका अध्यक्ष, वर्तमान अवस्था अध्यक्ष रामशरण हुमागाई। लामो समयदेखि नेपाली काङ्ग्रेसप्रति के अरे आबद्ध रहेर सहयोग गरिरहनु पर्ने र विभिन्न लेखहरू पनि मैले अघि चर्चा गरेँ, राम्रो लेख्नु पनि हुन्छ, विचारहरू राम्रो राख्नुहुन्छ। रामशरणजी, यो एउटा अब तपाईँले अलिकति यो नेपाली जनसम्पर्क समिति होइन अलिक बदनामको कुराहरूमा यो विगतमा पनि आर्थिक हिनामिनाका कुराहरू आए, साह्रै दुःख लागेको कुराहरू भयो, अहिलेसम्म पनि त्यो कुराहरूमा पनि होइन चिर्नु तपाईँहरूले गर्नुभएको छ। यसले गर्दाखेरि तपाईँहरूलाई त अझ पनि नेपाली जनसम्पर्क आर्थिक उसमा चाहिँ अलिकति अल्झिएको छ, कहीँ त्यो बेरिएको छ भन्ने कुराहरू पनि हुन्छ। अब आगामी दिनमा हुने महाअधिवेशनले यसलाई कसरी हेर्छ, यस्तै आर्थिक हिनामिनाका कुराहरू, यी कुराहरूलाई चाहिँ अब कसरी चाहिँ सफाई पाउने, अब नेपाली जन मानसमा होइन प्रजातन्त्रप्रति विश्वास गर्ने, नेपाली काङ्ग्रेसप्रति विश्वास गर्ने विचार बोकेका साथीहरूलाई चाहिँ कसरी विश्वास दिलाउनु, के भन्नुहोस् तपाईँ?
यो चाहिँ के भयो भन्दाखेरि अब खास गरिकन विजयजी तपाईँले भन्न खोज्नुभएको चाहिँ यो भूकम्पको बेलाको पैसाको कुरा होला मेन कुरो होइन।
हजुर हजुर हजुर
धेरै ठाउँमा त्यो कुराहरू उठेको छ र हामीले पनि दुई चार पटक हाम्रा चाहिँ कार्यक्रमहरूमा यो कुराहरूलाई हाम्रो केन्द्रीय सभापतिलाई, महासचिवलाई, जो जो यो आरोपमा जसलाई यो आरोप लागेको थियो उहाँहरूलाई नै हामीले कार्यक्रम यहीँ भर्जिनियामै पनि बोलाएर हामीले उहाँहरूलाई यसबाट स्पष्टीकरण लिएका छौँ होइन।
हो मुसिनु भएको छ।
अब के कुरो आएको छ भन्दाखेरि प्राविधिक कारणले गर्दाखेरि यो कुराहरू चाहिँ आयो अगाडि होइन, तर अब रकम कलमको हिसाबमा उहाँहरूले रकम कलम मास्नु भएको छैन, रकम कलम फिर्ता भइसकेको छ।
हजुर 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 छ छ छ बुझाइसक्नु भएको छ।
त अब उहाँहरूले प्राविधिक रूपमा के कसरी जान्नु भएन, नजानेका यी विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ पर्या हो भन्ने कुरोहरू आएको छ।
हजुर
तर म के विश्वास दिलाउन चाहन्छु भने अब आउने नेपाली जनसम्पर्क समितिको केन्द्रीय कार्य समिति जुन बन्छ त्यो बन्दाखेरि हामी लगायतका साथीहरूको कार्य समिति बन्दाखेरि यस्ता किसिमका जे जति आरोपहरू छन् ती आरोपहरू लगाउने कुनै पनि हामी मौका दिँदै दिँदैनौँ साथीहरूलाई, कसैलाई पनि त्यो मौका दिनेवाला छैनौँ। किनभने हामी इमान्दारिताका साथ विश्वास आम जनताको, कार्य समितिका साथीहरूको, कार्यकर्ता साथीहरूको मात्र होइन, नेपाली जनताको, यहाँ अमेरिकामा रहेको सम्पूर्ण नेपाली समुदायको विश्वासलाई चाहिँ हामी लिएर अगाडि बढ्ने चाहिँ म विश्वास दिलाउन चाहन्छु।
हजुर हजुर
र म आज तपाईँको यो हाम्रो यहाँ अमेरिकामा मात्रै नभएर विश्वमा चाहिँ नि एउटा अति लोकप्रिय रहेको ineplease.com जुन हाम्रो एउटा विद्युतीय माध्यम छ, त्यो माध्यमबाट म के भन्न चाहन्छु, जनसम्पर्क समितिसँग, नेपाली काङ्ग्रेसलाई माया गर्ने साथीहरूसँग र अमेरिकामा रहेका प्रजातन्त्रप्रति आस्था राख्ने र प्रजातन्त्रप्रति आस्था राख्ने तर काङ्ग्रेसका पार्टीमा नभए पनि अन्य दलमा भएका साथीहरूसँग पनि के म आग्रह गर्न चाहन्छु भने नेपालको हितका लागि हुने विभिन्न कार्यक्रमहरूमा हिजो हामी जसरी लागेका थियौँ भोलिका दिनहरूमा पनि हामी त्यसरी नै लाग्नेछौँ।
हजुर
जनसम्पर्क समिति त्यसरी नै आबद्ध रहनेछ र यहाँ अमेरिकामा हुने चाहे जुनसुकै हवाईदेखि फ्लोरिडासम्मका कार्यक्रमहरूमा जहाँसुकै कार्यक्रम भए पनि जनसम्पर्क समितिको तर्फबाट हामीले गर्न सक्ने जुन किसिमका सहयोगहरू, योगदानहरू रहनेछन् ती योगदानहरू हामी गर्नेछौँ र इमान्दारिताका साथ नेपाली समुदायको उत्थानको लागि, नेपाली समुदायको सङ्गठन मजबुत गर्नको लागि र अमेरिकामा रहेको जुन आम नेपालीहरूको चाहिँ नि एउटा समुन्नतिको लागि नेपाली जनसम्पर्क समिति अमेरिका रहनेछ, त्यो विश्वास दिलाउन चाहन्छु भन्ने म यहाँ आज यो यहाँहरूसँग चाहिँ विनम्र अनुरोध गर्दै जनसम्पर्क समितिको अधिवेशनलाई चाहिँ सफल बनाउन अपिल गर्दछु।
सफल बनाऊ होइन। दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हाम्रो अरू पनि क्षेत्रमा फेरि समाजसेवामा लाग्नेछ। रामशरणजी, त्यसो भए तपाईँका कुराहरू विचारहरू सुनिए, सफलताको कामना पनि हाम्रो इनेप्लिजको तर्फबाट छँदैछ। हामी पनि अधिवेशनमा सहभागी हुनेछौँ, प्रत्यक्ष प्रसारण गर्नेछौँ, अन्तर्क्रिया गर्नेछौँ, यावत गर्नेछौँ, तपाईँहरूलाई होइन सावधानी गराउँछौँ, खबरदारी गर्नेछौँ। यी कुराहरू चाहिँ तथ्य तथ्य बाहिर पनि ल्याउने हाम्रो एउटा होइन सञ्चारकर्मी भएको हैसियतले त्यो पनि हाम्रो दायित्व हो।
निश्चित रूपमा, निश्चित रूपमा।
भनेपछि तपाईँ होइन अघि मुसुक्क हाँस्नुभयो भनेपछि आगामी अधिवेशनमा तपाईँ आकाङ्क्षी हो, हामी त्यसरी बुझ्दा हुन्छ।
होइन, यस्तो विजयजी, म यो पदमा भनेर म नभन्नु, तर आकाङ्क्षी हो। अब यो सल्लाह गरेर साथीभाइहरूले मलाई मेरो भूमिकालाई कहाँ त उपयुक्त हुन्छस् भन्ने साथीभाइहरूले भन्नुहुन्छ, त्यो उपयुक्त भूमिकामा म रहन्छु, म छु, निश्चित रूपमा छु म त्यो मैदानमा।
आकाङ्क्षी हो भन्यो भने चाहिँ तपाईँ मैदानमा होइन, तपाईँ मैदानमा उत्रिने होइन त। हजुर। दर्शक महानुभावहरू, हामीले नेपाली जनसम्पर्क समितिका नेपाली जनसम्पर्क समिति अमेरिका त होइन, यो भर्जिनिया च्याप्टरका अध्यक्ष सभापति रामशरण हुमागाईसँग हामी छोटो कुराकानीमा धेरै कुराहरू उहाँले पस्किनुभयो। र यहाँहरूको पनि केही जिज्ञासा छ भने आगामी दिनमा हामीहरू नेपाली जनसम्पर्क समितिका कुनै पनि उम्मेदवारसँग समय मिल्यो भने हामी जोडिनेछौँ, यस्तै तपाईँहरूलाई ल्याउनेछौँ। यहाँहरूले अहिलेसम्म हामीलाई धैर्यतापूर्वक हेरिदिनु भएकोमा एकपटक सबैलाई एकमुष्ट होइन रामशरण नमस्कार गर्दै यहाँहरूसँग बिदा चाहन्छौँ।
एकमुष्ट हजुर, हस्, नमस्कार, धन्यवाद, धन्यवाद, जय नेपाल।
धन्यवाद, नमस्कार, धन्यवाद हजुर।